कम हुने भन्दा पनि अब बढी हुँदा निश्चय नै त्यसको प्रतिकूल असर पर्न जान्छ। कम अब बढी हुँदाखेरि शरीरबाट बढी लस, अब भनौँ बढी रक्तस्राव हुँदाखेरि शरीरमा पनि त्यस किसिमले रगतको मात्रा कम हुँदै जाने, त्यसले रक्त हिमोग्लोबिनको मात्रा कम हुँदै जाँदाखेरि सम्पूर्ण शरीरलाई नै असर गर्ने भयो। शरीरमा छिटो थकान हुने अनि त्यसले सम्पूर्ण शरीरलाई नै असर गर्छ हैन। तर कम भन्नेको कम पनि हुन्छ, तर जस्तै मैले अघि एउटा पिसिओडी अवस्थामा भने जसमा चाहिँ महिनावारीहरू एकदमै इरेगुलर हुँदा स्क्यान्टी एकदमै थोरै हुने हुन्छ। कम भएर शरीरलाई प्रत्यक्ष असर हुने त होइन, तर बढी हुँदाखेरि चाहिँ लस हुने, जो खेर जान्छ, नष्ट हुन्छ, त्यसले गर्दाखेरि शरीरको सम्पूर्ण अङ्गलाई नै असर गर्छ। किन कतिचोटि बिरामीहरू हामीसँग एकदमै कम ब्लड लिएर आउनुहुन्छ, लामो समयदेखि ब्लिडिङ भएर आएको हुन्छ। 14 वर्षको नानी अब 5 हिमोग्लोबिन 6 हिमोग्लोबिन लिएर आउनुहुन्छ। त्यसरी त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ अब उसको होल सिस्टमलाई नै, शरीरको सबै अङ्गलाई नै असर गर्ने भएर कतिचोटि हामी रक्त ब्लडै चढाउने सल्लाह पनि दिन्छौँ उनीहरूलाई। एज अ त्यसको पार्ट अफ ट्रिटमेन्ट एक दुई पोका रगत चढाउँछौँ अनि उसलाई हर्मोन्सहरूमा राखेर अथवा त्यस किसिमले औषधिहरू सेवन गराएर अनि उसको महिनावारीहरू नियमित पनि गराउनु पर्ने अवस्थाहरू पनि आइरहेको हुन्छ।